फेरि आनन्द आयो होला। के बुढो खासै काम लाउनु छैन क्या? के भएछ? के जित्दा गएको थिएँ पहिला ज्यान मोटो थियो, अहिले भुँडी मात्रै बढ्न थालेछ।
गाईले खाने हरियो घाँस, भैँसीले खाने कुँडो।
अब बुढो
गाईले खाने हरियो घाँस, भैँसीले खाने कुँडो। मेघौली महोत्सवमा आउँदा आउँदै जेरीको मन उड्यो। भर्खरै अल्लारेसँग बिहे भएको, आज मात्रै एक महिना भएको छ, राम्रोसँग हनिमुन पनि मनाउनु पाएको छैन। अर्काको बुढीको हातमा समात्न नआऊ है, पिटाउ खाल है बुढो। त्यसै मान्छेको आउनु पाएन हातमा समात्न ल्याउनु पर्ने।
मेघौली मेरै हो, कहिले काहीँ यो ठाउँमा आइन्छ।
अच्छा,
मेघौली मेरै हो, कहिले काहीँ यो ठाउँमा आइन्छ। बुढो यसो हेर्दा लाटो जस्तो माने, त्यसरी अर्कैकै बुढी समाइन्छ।
नभा नभा कुरो भन्ने यो पुर्खे बा कस्तो, नभा नभा कुरो भन्ने यो पुर्खे बा कस्तो, मेरो बुढो के को लाटो हुनु बरु तिमीले गोज्याङ्ग्रो जस्तो।
नभने है जेरीले ले के हाँसायो त्यस्तो?
अब कति गरे
हाम्रातिर त यस्तो त गाई हाँस्तो।
हाम्रोतिर यस्तो धम्की भए मान्छे।
बुढो कलाकार आउँदा कसैले वास्ता गर्दैन, म ट्र्याक्टरमा आएर त्यहाँबाट आएँ। एउटी केटी कलाकार आउँदा दुनियाँ गर्दै अङ्गालो हक गर्दै गरिरहेछ। ओ नभए दुलै र दुल्हा आइरहेछन्। ए कसैको नभएको शरीरभरि टल्कनी लाएर आएछ। दुलैले रातभरि झ्याक्ने बोली। ए जेरी आऊ आऊ, तिमीले र मैले एक टुक्का गीत नगाई त यहाँ चित्तै बुझेन। त्यो जकेट त बुढाले देऊ न, आऊ त दिन हुन्छ। चप्पल काट्दिन भन्ने, सिलाइ मिलाइदिन भन्ने। त्यो ज्योतिनारायण काफ्लेलाई के को पैसा आउला हेर त। त्यो जेरीको पछि पछि हिँड्ने अझै त्यसैमाथि स्कुल छोडेर आइछ, जागिर हापेर ज्योति जेरीका पछि। संसार क्या हो क्या हो। मेरो समय जाने बेला भएछ। एकचोटि मैले स्वागत गर्न चाहन्छु। है तेरी बुढो दुब्लाएछ, बुढी मोटाइछ गाडी। यो बिहा गरेपछिको संस्कृति त होला नि, तर जोडी पनि कस्तो मिलाएछ है गाँठी भगवान्ले। ठ्याक्कै अन्टार्क्टिका र अमेरिका जस्तो भएछ। ए ओहो, कसैले मलाई माला लगाइदियो, कसैले हात मिला मसित मिलाएन। केटी आएको हेर त, ज्योति मगर आवा उतैबाट पञ्चबाजा ठोक्दै आउँथ्यो दाँत फुक्ले बुढा। ए ज्योति नारायण त्यस्तो कात्रो जस्तो चाहिएन मलाई, माला वा जेरीलाई लगाइदिने, मलाई कात्रो ल्याएर यस्तो हेप्ने लगाइदिने भए माला लगाइदेऊ। आऊ कमसेकम अलि राम्ररी लगाइदिनु पर्छ नि। त्यहाँ अघि मध्येकी नराम्री आएर लगाइदिन्छन् फेरि। खप्पर त गएकै हो कि मेरो। ए यस्तो गाई तिहारमा लगाइदिन्छ जस्तो हो नि। जेरी आऊ माला जाँदा आऊ आऊ एकचोटि दोहोरी नगाई त हुन्न मित्रो, एकचोटि थोरै क्लिप खिच्नु होला। आऊ जेरी आउँदा आउँदै बोलाएँ, मिल्छ भने आयोजकज्यू जेरी आउँछौ, क्यामेरा रेडी हुँदैछ, यही कपडामा यति खिचौँ भनेर आऊ त। त्यतिन्जेलसम्म एकचोटि गजलका टुक्का भनौँ कि आऊ। होइन यति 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 त्यो शङ्कर छेटो गरेर अर्का बुढी साँच्दाखेरि आनन्द आयो होला। के बुढो खासै काम लाउनु छैन क्या? के भएछ? के जित्दा गएको थिएँ पहिला ज्यान मोटो थियो, अहिले भुँडी मात्रै बढ्न थालेछ। ए सुरु गरौँ। अलि लो नुन कम खाइन्छौ। एउटा सायरीबाट सुरु गर्ने भन न, मलाई केही भन नि।
गाईले खाने हरियो घाँस, भैँसीले खाने कुँडो।
अब बुढो
कुरो मेघौली महोत्सवमा आउँदा आउँदै जेरीको मन उड्यो। भर्खरै अल्लारेसँग बिहे भएको आज मात्रै एक महिना भएको छ, राम्रोसँग हनिमुन पनि मनाउनु पाएको छैन। अर्काको बुढीको हातमा समात्न नआऊ है, पिटाउ खाल है बुढो। त्यसै मान्छेको आउनु पाएन, हातमा समात्न ल्याउनु पर्ने।
मेघौली मेरै हो, कहिले काहीँ यो ठाउँमा आइन्छ।
अच्छा,
मेघौली मेरै हो, कहिले काहीँ यो ठाउँमा आइन्छ। बुढो यसो हेर्दा लाटो जस्तो माने, त्यसरी अर्कैकै बुढी समाइन्छ।
नभा नभा कुरो भन्ने यो पुर्खे बा कस्तो, नभा नभा कुरो भन्ने यो पुर्खे बा कस्तो, मेरो बुढो के को लाटो हुनु बरु तिमीले गोज्याङ्ग्रो जस्तो।
नभने है जेरीले ले के हाँसायो त्यस्तो?
अब कपी गरे
हाम्रातिर त यस्तो त गाई हाँस्तो।
हाम्रोतिर यस्तो धम्की भए मान्छे गर्छ।
नभनी है जेरी तिमीले यो बुढो सरेछ, नभनी है जेरी तिमीले यो बुढो सरेछ। बिहा गरेको के एक महिना भएको थियो, भुँडी त फ्याट्टै बढेछ।
जिन्दगीको नियमै यस्तो, जिन्दगीको नियमै यस्तो, कहिले उठ्ने हो कहिले लड्ने हो। आखिर बढे पनि के भएको छ त, त्यही एक दुई महिनामै बढ्ने हो।
भनेपछि प्रक्रिया चालु छ। लामो कुरो नबुझौँ, लामो कुरो नबुझौँ, दोहोरीबाट सुरु गरौँ शङ्कर है।
त्यसै भनौँ न।
ल तिमीलेबाट सुरु गर्छौ कि मैले सुरु गरौँ? कि मैले मेरो जाने बेला भयो पछि काम? कस्तो?
यहाँ बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँलाई टोयलेट गएको भन्दा अरू गीत आउँदैन, त्यस्तै दोहोऱ्याउने भयो मेरो इमेजले दिँदैन।
ए यसो अरे बुढो आज बुढो त्यो भन्दिनँ
अलि राम्रै घोकेर आउनु भएको छैन हो कि होइन आमा भन्नुहोस् त? पुर्खे बाले गएको गीत अहिलेसम्म चर्पी गए बाहेक केही गएको छैन।
चर्पी।
चर्पी शौचालय,
ए इङ्ग्लिस पनि आउँदो रहेछ, नेपाली पनि
शौचालय इङ्ग्लिस हो, लाजा पसारो
ल शौचालय इङ्ग्लिस त हो नि, हाम्रातिर त शौचालय इङ्ग्लिस हो, हग्ने ठाउँलाई त हल्लाउडी भन्छ हाम्रातिर, होइन?
कसरी
हग्ने ठाउँलाई चर्पी चाहिँ भन्छ होइन, के भन्छ?
रच त्यस्तो ठाउँमा चर्पी शौचालय भने त्यही हो, एउटै हो।
ल ल ल ठिकै छ, ठिकै छ। ए थोरै कुरा खेल्या थियो मनमा, बेगरेसी पहिलो भेट भो, छसो कामना फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। लगाइरहेको थियो मनमा बेगरी चौ, छसो कामना फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
ए नलाउ आँखा शुभकामना भन्नुभयो। बेमा निम्तो गर्दाखेरि नआउने मान्छेको शुभकामना के लिनु, त्यही भएर मैले सुरुमै मोडिदिएँ। नलाउ आँखा अर्काको बारीमा मन्जन धेरै भएछ दारीमा फुल्यो बामरी बामरी बामरी, मेरो वीरनगर जाऊ है रामरी। अर्काको बारीमा मन्जन धेरै भएछ दारीमा फुल्यो बामरी बामरी बामरी, मेरो वीरनगर जाऊ है रामरी। बामरी बामरी, मेरो वीरनगर जाऊ है रामरी।
हुन त जेरीलाई बिहा भएको के महत्त्व? हे बिहा नहुँदै मलाई बेसरी पिड्थ्यौ के, अहिले बिहा भएर के हो, पहिला सँगसँगै हिँड्थ्यौ के फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। मलाई त पिड्थ्यौ के बिहा नहुँदै हिँड्थ्यौ के फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
मेरो प्रस्तुति सकिसक्या हो, मैले देखिसकेको भएर भन्न मन लागेको। रोल्पाको घटना याद छ होला सायद 2 वर्ष अगाडि। ए माया जालमा बेसरी कसेको बिर्स्यौ रोल्पा, सँगसँगै बसेको भुल्यौ बामरी बामरी ए बामरी, म भोलि गइहाल्छु बाइसे रामारी। बामरी ए बामरी, म भोलि गइहाल्छु बाइसे रामारी। एकचोटि बबिता बानिया जेरीको लागि ताली बजाइदिनु होला। मेरो प्रस्तुति भ्याइँदै भ्याइँदै थियो, आउँदा आउँदै कलाकारले कोही कलाकार देखेपछि मन थाप्न सक्दैन, उहाँको औपचारिक प्रस्तुति बाँकी छ। म फेरि पनि यो मेघौली महोत्सव आयोजना गर्ने सम्पूर्ण अध्यक्षज्यू लगायत मुक्ति सापकोटा, ज्योतिनारायण ढकाल, त्यसै गरी सन्दीप गदाल लगायत सम्पूर्णप्रति सम्मान गर्दै एकचोटि मन पर्यो भने पुर्खेबाको लागि ताली बज्छ। ठुली यिनले त आइ अरे आइ अहिले जाने बेला फोन नम्बरमा आउन मेरो छैन, गाह्रो छ, मलाई पनि गाह्रो छ। ल टक्क बुढाबुढी बसेका टक्क कति राम्रो हरियो मह तस तस, एउटो कालो एउटो रहेछ गोरो, एउटो कालो एउटो रहेछ गोरो, अर्को वर्ष पाए जेरी तिमीले एउटा छोरो। यति भने यति भने यति भने जाम है साला। Thank you so much, I love you, love you केटा हो। केटाहरूले र्याप सुन्न मन लाग्छ होला हो। कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सढाइ हरायो, केटीतिरै ध्यान छ हो। या गर्दा एउटै फाइदा छ हो, या गर्दा ग्यास्ट्रिक त खलात खोलुत नै। ओहो यो भाइ कति राम्रो हो यार, घाँटी मुनि कोही कोही त जाइबती राम्रो हुन्छ भन्दै म गएँ। ल बाई बाई, माला लगाइदिने नलाइदिने, तिमीले यो मलाई माला लगाइदिया। ए रिसाइन गाडी हिँडे सँगै सँगै जाम जाम जाम। अझै हातमालो पनि लाइन गाँठे, बरु हातमालो नलाउ नम्बर देऊ कोरी है हैजाले खाने। ल।
हेलो, धेरै धेरै धन्यवाद पुर्खे बालाई। साँच्चै नै उमेरले उहाँ झन्डै झन्डै हाम्रै उमेरको मान्छे हो, तर त्यो अभिनय गरेर त्यो बुढ्यौलीपन देखाउँदै जसरी एउटा साँच्चै अर्ग्यानिक कला प्रस्तुत गर्नुभयो। मैले उहाँलाई बोलाउने बेलामा हास्य कलाकार भनेर बोलाएँ, तर उहाँको प्रस्तुतिले उहाँलाई हास्य कलाकार मात्रै भन्दैन, साँच्चै नै अर्ग्यानिक कलाकार हो उहाँ। तपाईँ हाम्रा आफ्नै घरभित्रका समस्यालाई कति मजासँग व्यक्त गर्न सक्नुहुन्छ। हँसाउँदा हँसाउँदै रुवाउनु भयो, रुवाउँदा रुवाउँदै हँसाउनु भयो। धेरै घरभित्रका समस्या हुन्। छोराले बुहारी पाइसकेपछि आमा छोरा बिचको फाटेको सम्बन्ध, सासु बुहारी बिचको फाटेको सम्बन्धलाई यति मिठो फुलको माला बनाएर उन्ने मेरा बालाई साँच्चै नै हास्य कलाकार मात्रै भन्दिनँ, एउटा सन्देशवाहक कलाकार हो। यो बेजोड कलाकार, यो अर्ग्यानिक कलाकार, यो हाम्रो कलाकारलाई एकपटक फेरि मेघौलीको जोरदार ताली बजाएर सम्मान गरिदिनुहोस्।